प्रतिनिधि सभाको हल निलो रङले सजाइएको छ। संसद भवनको ठेक्का व्यवस्थापन गर्ने क्रममा नै सङ्घीय संसद सचिवालयसँगको समन्वयमा प्रतिनिधि सभाको हलमा निलो र राष्ट्रिय सभाको हलमा रातो रङ लगाउने निर्णय भएको थियो। सोही निर्णय अनुसार अहिले आयोजनाले प्रतिनिधि सभाको हलमा निलो रङ लगाएको आयोजना प्रमुख श्रेष्ठ बताउनुहुन्छ।
किनभने यो भवन हामीले आज बनाउन सुरु गरेका होइन। यो भवन बनाउन सुरु गरेको त धेरै अगाडि हो। यो अहिले हामी पाँचौँ छैठौँ वर्षमा चलिरहेका छौँ। टेन्डर गर्दैखेरि हामीले त्यो अनुरूपको गरेको हो। इन्टेरियरकै ठेक्का गरेको पनि अब करिब करिब डेढ दुई वर्ष 3 वर्ष भइसकेको छ। यो बिचमा धेरै परिवर्तनहरू भइसके, तर अब पछिल्लो चरणमा अहिले हामीले नयाँ सरकार गठन गर्दै गर्दा यो संयोग मात्र पर्न गएको हो। अब यो चाहिँ हामीले यो जुन हामीले त्यहाँ लगाएको जुन एकोस्टिक प्यानल छ निलो कलरको, त्यो निलो कलर प्रतिनिधि सभाको लागि निलो कलरको हुने र राष्ट्रिय सभाको लागि रातो कलरको हुने भन्ने चाहिँ विषय हामीले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि ठेक्का गर्दैखेरि यो कुरा फाइनल भएको र सोही अनुरूप हामीले बाहिर अर्डर गरेर त्यो आउनलाई नै, त्यो अर्डर गरेको चिज आउनलाई नै हामीलाई यहाँ 6 महिनाको अवधि लागेर भएको हो। अब अहिले पछिल्लो चरणमा अब यो विवाद हुनुपर्ने विषय नै हो जस्तो लाग्दैन मलाई। यो हाम्रो as per design, as per specification र एज पर रिक्वायरमेन्ट नै भएको।